दर्शक मित्र नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा सपनाको फल अन्तर्गत सपनामा परेवा देखेमा के फल मिल्दछ भन्ने प्रसङ्गको जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियो छोटो र तपाईलाई जानकारीमूलक रहोस् भन्ने उद्देश्यको कारणले गर्नाले म सिधै प्रसङ्गतर्फ अगाडि बढ्दछु। दर्शक मित्र, हामीले सपना देख्दाखेरिमा बिहानी पख देखेको सपना अत्यन्तै प्रभावशाली र त्यसले क्षणिक भरमा नै शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता छ। त्यसकारणले रात्रिकालभन्दा बिहानी पख देखेको सपना प्रभावशाली रहन्छ। यो सपना पनि त्यसै अन्तर्गत रहेको छ। विशेषतः परेवालाई सुख शान्तिको प्रतीक पनि मानिन्छ। त्यसकारणले यी अवस्था र यी रङ अनुसारको फल यस्तो हुन्छ भनेर अब जानकारी गराउँदैछु। यदि रोगीले सपनामा परेवा देखेमा रोगबाट चाँडै मुक्त वा ठिक हुने सङ्केत गर्दछ। यदि तपाईँ स्वास्थ्यको कारणले कमजोर भइरहनु भएको छ, त्यो अवस्थामा सपनामा परेवा देख्नुभयो भने तपाईँ छिट्टै स्वस्थ हुनुहुन्छ, रोगबाट मुक्त हुनुहुन्छ भन्ने सङ्केत त्यसले गर्दछ। यदि सेतो रङको परेवा देखेमा घरमा कुनै धार्मिक कार्य वा पूजापाठ आदि हुन्छ पनि भनेर बताइएको छ। सपनामा सेतो परेवा देख्नु धार्मिक कार्यसँग अथवा धार्मिक यात्राको अवसर अथवा माङ्गलिक कृत्यमा सरिक हुन पाइने जस्ता शुभ फल तपाईलाई प्राप्त हुन्छ भन्ने सङ्केत गर्दो रहेछ। त्यसकारणले सपनामा सेतो परेवा देख्नु अत्यन्तै शुभ मानिन्छ। त्यस्तै गरी यदि जोडी परेवा तपाईले देख्नुभयो भने दाम्पत्य जीवन सुखमय हुन्छ भन्ने सङ्केत पनि गर्दो रहेछ। यदि तपाईले जोडी परेवा देख्नुभयो भने नवीन प्रेम प्रसङ्ग चल्दछ अथवा प्रेमी जोडीले नयाँ योजना बनाएर नयाँ घुमठाउँ घुमफिर गर्ने योजना बनाउनु भएको छ भने सफल बन्दछ, दाम्पत्य सुख मिल्दछ भन्ने सङ्केत त्यसले गर्दो रहेछ। त्यस्तै गरी खैरो रङको परेवा देखेमा धन प्राप्ति र कामनाहरू पूर्ण हुने सङ्केत पनि त्यसले गर्दछ। यदि तपाईले खैरो रङको परेवा देख्नुभयो भने पनि त्यो शुभ नै हुने सङ्केत देखियो। तर तपाईले सपनामा परेवाले दुःख पाएको देख्नुभयो भने अथवा परेवाले कष्ट पाएको देख्नुभयो भने, त्यो अरू केही जनावरले परेवालाई आक्रमण गरेको देख्नुभयो भने त्यसले चाहिँ अशुभता हुँदैछ। जुन प्रकृति अनुसार देख्नुहुन्छ त्यस्तै आफूलाई अशुभ फल प्राप्त हुन्छ कि भन्ने सङ्केत गर्दछ। त्यसकारणले यही अनुसार परेवाको शुभ र अशुभ फल मिल्दछ। यदि अशुभ फल जनित तपाईले सपना देख्नु भएको छ भने बिहानै उठेर इष्टदेव कुलदेवलाई सम्झने, धुपबत्ती गर्ने, नजिकै रहेको देवालयमा गएर दर्शन गर्ने र केही दान गर्ने, गौदान गर्ने, गाईदान गरिदिँदाखेरिमा पनि त्यसले शुभ फल प्राप्त गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। हवस् त आजको भिडियोलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दछु। नमस्कार।